गाइज, स्पेसली तपाईहरुलाई आजको विशेष नयाँ ट्युटोरियलमा पनि स्वागत छ। आज हामी सिम्पली माइक्रोसफ्ट वर्डको बारेमा सिक्दैछौँ। त गाइज, स्पेसली तपाईले माइक्रोसफ्ट वर्डलाई कसरी खोल्ने त, त्यसको लागि हामी कम्प्युटर स्क्रिनमा छौँ। यसमा तपाईले सुरुमा विन्डोज बटनसँग आर प्रेस गरेर रन डायलग बक्स ल्याउनु पर्ने हुन्छ। यसमा तपाईले टाइप गर्नुपर्ने हुन्छ विन वर्ड भनेर। यति गरेर तपाईले ओकेमा क्लिक गर्ने बित्तिकै माइक्रोसफ्ट वर्डलाई ओपन गर्न पाउनुहुन्छ। त गाइज, स्पेसली तपाईले यसलाई ओपन गरिसकेपछि अब तपाईको माझमा तपाईले यसलाई ओपन गर्न सक्नुहुन्छ। त गाइज, म सिम्पली आज तपाईहरुलाई के सिकाउँदैछु त्यतातिर जाउँ है त। त गाइज, स्पेसली तपाईहरुले अब यसमा typing in Devanagari and English, तपाईले नेपालीमा र इङ्ग्लिसमा कसरी टाइपिङ गर्ने त्यो कुरामा तपाईहरुलाई म एउटा जानकारी गराउँ। यदि तपाईहरुले कहिले पनि आफ्नो यो कम्प्युटर मार्फत नेपालीमा लेख्नु पर्यो भने तपाई दुईटा तरिकाले लेख्न सक्नुहुन्छ। एउटा तपाईले स्पेसली युनिकोडको प्रयोग गरेर र अर्को तपाईले त्यत्तिकै फन्टको प्रयोग गरेर नेपाली लेख्न सक्नुहुन्छ। फन्टको प्रयोग भन्दाखेरि तपाईले प्रीति र कान्तिपुर फन्टमा लेख्न सक्नुहुन्छ र यसै गरी तपाईले युनिकोडमा युज गर्दाखेरि तपाईको कम्प्युटरमा युनिकोड डाउनलोड गरेर तपाईले युज गर्न पाउनुहुन्छ। त गाइज, यो भिडियोमा हामी तपाईलाई युनिकोडबाट विशेष सिकाउनेछौँ है त। त गाइज, आजको हाम्रो विशेष ट्युटोरियल छ देवनागरी एन्ड इङ्ग्लिस टाइपिङमा कसरी गर्ने त माइक्रोसफ्ट वर्डमा। त गाइज, सुरुमा हामी वर्डमा सिम्पली नयाँ फाइल क्रिएट गर्छौँ, जसमा हामी यहाँ सिम्पली माइक्रोसफ्ट वर्ड यसको नाम दिन्छौँ हामी TD अनि E है त, मतलब टाइपिङ देवनागरी इङ्ग्लिस यति हामी लेख्छौँ। त गाइज, अब हामी यसलाई ओपन गर्छौँ। यसलाई ओपन गरिसकेपछि अब यो भित्र हामी तपाईलाई इङ्ग्लिस र नेपाली टाइपिङको कन्सेप्टमा बताउँछौँ। त गाइज, यसमा तपाईले नेपाली र इङ्ग्लिस लेख्नका लागि सर्वप्रथम नेपाली लेख्छौँ। नेपाली कसरी लेख्ने देवनागरी युनिकोडबाट हेरौँ है त गाइज। त सिम्पली तपाईले यहाँनिर ENG हुन्छ, यो ENG तपाईले चाहिँ नेपाली गर्नुपर्नेछ र यो युनिकोड हो हाम्रो सिम्पली नेपाली युनिकोड रोमनाइज लेआउटमा ट्रेडिसनल पनि हुन्छ, रोमनाइज पनि हुन्छ। त गाइज, तपाईहरुलाई यो नेपाली युनिकोड कसरी डाउनलोड गर्छन् त्यो आउँदैन भने हाम्रो यो भिडियो रिलेटेड बनाएकै छौँ, तपाईले त्यो भिडियो हेर्नु होला है त। त गाइज, नेपाली लेख्नका लागि अब तपाईले युनिकोडमा फन्टहरू युज गर्नुपर्ने हुन्छ। कालीमाटी, मङ्गल, कोकिला यी फन्टहरूको युज गर्नुपर्ने हुन्छ। अहिलेका लागि हामी कोकिला अर्थात् कालीमाटीको युज गर्छौँ। जस्तो हामी सुरुमा यो फन्ट डायलग बक्समा गएर तपाईले यसमा कुनै पनि फन्टहरू चेन्ज गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, अब तपाईले मानौँ कालीमाटी बनाउनु पर्ने छ भने तपाईले कालीमाटी बनाउन सक्नुहुन्छ। तपाईको किबोर्डमा विन्डोज बटनसँग स्पेस बटन थिच्नुभयो भने तपाईले कुनै पनि टाइप स्विच गर्न पाउनुहुन्छ, चाहे इङ्ग्लिस चाहे युनिकोड। तपाईले मानौँ मैले यसमा लेख्दैछु, फर इक्जाम्पल मैले साइज इन्क्रिज गरेँ र यसमा लेख्दैछु मेरो नाम गोपाल चन्द हो भनेर मैले यसरी लेखेँ भने यो तरिकाले तपाईले युनिकोडमा लेख्न सक्नुहुन्छ। त गाइज, अब यसैमा तपाईले नेपाली लेख्नु पर्यो भने तपाईले सिम्पल तरिकाले यहीमा गएर तपाईले यहाँनिर नेपालीमा लेख्न सक्नुहुन्छ। अब यसैमा तपाईले लेख्न सक्नुहुन्छ my name is Gopal Chand भनेर लेख्न सक्नुहुन्छ। त गाइज, यो तरिकाले पनि लेख्न सक्नुहुन्छ। मैले तपाईलाई इक्जाम्पल रूपमा यसरी हामीले नेपाली र इङ्ग्लिस टाइपिङ गर्न सक्छौँ। तपाईले सर्टकट तरिकाले नेपाली र इङ्ग्लिस गर्नु छ भने गाइज, त्यसको लागि तपाईले आफ्नो किबोर्डमा रहेको विन्डोज बटनसँग स्पेस थिच्ने बित्तिकै तपाईले ल्याङ्ग्वेज स्विच गर्न पाउनुहुन्छ। फर इक्जाम्पल, विन्डोजसँग स्पेस थिच्ने बित्तिकै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो ल्याङ्ग्वेज हामीसँग यहाँनिर चेन्ज भइरहेको अवस्था छ र तपाईले कुन चाहिँ चाहियो तपाईले स्पेस थिच्ने बित्तिकै नेक्स्ट ल्याङ्ग्वेज चेन्ज हुन्छ। त गाइज, यो तरिकाले तपाईले कुनै पनि ल्याङ्ग्वेजहरूलाई सहजै रूपमा स्विच गर्न पाउनुहुन्छ, चाहे इङ्ग्लिस चाहे युनिकोड। त गाइज, यसरी हामीले आफूलाई चाहिएको डाटा लेख्न सक्छौँ। फर इक्जाम्पल, म नेपालीमा लेखेर तपाईहरुलाई देखाउँछु। नेपालीमा लेख्छु, म कक्षा लेख्छु है त गाइज, कक्षा पाँचमा पढ्छु भनेर लेख्छौँ हामी, पढ्छु भनेर लेख्छौँ यसरी है त गाइज, म कक्षा 5मा पढ्छु। त गाइज, यो तरिकाले हामीले लेख्यौँ।
र यसैमा अब तपाईँले इङ्ग्लिसमा लेख्नु पर्यो भने के लेख्न सक्छौँ त? I study class 5, म क्लास 5 मा पढ्छु। त गाइज यो तरिकाले तपाईँले लेख्न सक्नुहुन्छ। त गाइज यो तरिकाले स्पेसली तपाईँले यसमा नेपाली अर्थात् देवनागरी र इङ्ग्लिस टाइपिङ कसरी गर्ने त्यसको बारेमा यो विशेष भिडियोमा हामीले हेऱ्यौँ। त गाइज अब हामी नेक्स्ट ट्युटोरियलमा तपाईँको माझमा यही वर्ड प्रोसेसिङको नेक्स्ट क्लास ल्याउनेछौँ।